ल, यसै गरी अर्को ग्रामर रहेको छ चुचु है त। अब चुचुको अर्थ हुन्छ गर्दै, अथवा यसको चाहिँ दुईटा अर्थ लाग्छ है त। एउटा चाहिँ गर्दै भन्ने हुन्छ, कुनै एउटा काम गर्दै अर्को काम गर्नु भन्ने भयो भने अर्को अर्थ चाहिँ कुनै कुरा जान्दा जान्दै पनि, थाहा हुँदा हुँदै पनि फेरि गरिहाल्नु भन्ने अर्थ लाग्छ है त। यसको दुईवटा अर्थ हुन्छ। एउटा चाहिँ यसले एकै समयमा दुई कार्यहरू भइरहेको देखाउँछ। जस्तै योभन्दा अगाडि हामीले यान फोरमा नागारा भन्ने फर्म पढ्यौँ है त। नागारा जस्तो कि हामीले के भन्छौँ भने गोहानो ताबे नागारा, के गर्छु त भात खाँदै म्युजिक सुन्छु, अथवा तेरेबी हो मिनागारा टेलिभिजन हेर्दै गोहानो ताबेमा भात खान्छु, यसरी भन्छौँ नि हामीले। हो, त्यो नागाराको अर्थ दियो भने अर्को अर्थ चाहिँ कुनै कुरा गलत छ अथवा खतरा छ भन्ने थाहा हुँदाहुँदै पनि त्यस विपरीत कार्य गर्नु भन्ने अर्थ लाग्छ। नो नि भन्थ्यौ नि, भए तापनि यसो यसो हुन्छ, के रे देमो होइन, यद्यपि यसो यसो हुन्छ, भए तापनि यस्तो यस्तो हुन्छ भन्ने योभन्दा अगाडि यस्ता ग्रामरहरू पढिसकेका छौँ है त। यो अलिकति औपचारिक अभिव्यक्ति हो भन्ने कुरा बुझौँ। ल, अब यसको सेचुजोकु हुन्छ भबको मास कट गर्ने अनि चुचु जोड्ने। अब चुचुको दुईटा अर्थ हुन्छ भनेर पढिसक्यौँ। एउटा चाहिँ नागारा, एउटा कुनै एउटा काम गर्दै अर्को काम गर्नु भन्ने अर्थ हुन्छ भनेर पढ्यौँ। अब पहिला त्यो नागाराको अर्थ लाग्ने रेबुनहरू हेरौँ है त। पहिलो रेबुन छ सेन्सेई नो हानासी ओ किकी चुचु मेमो ओ तोत्ता। अब यहाँनिर हामीले सेन्सेई नो हानासी ओ किकी नागारा मेमो ओ तोत्ता पनि भन्न मिल्थ्यो। सरको कुरा सुन्दै नोट बनाए, मेमो बनाए भन्न मिल्थ्यो। अब हामी यहाँ चुचु पढ्दैछौँ नि त, त्यही भएर के के चुचु होइन त, अर्थ एउटै हो, नागारा जस्तै अर्थ हो। ल, अर्कोले भन्छ मिची ओ आरुकी चुचु, बाटो हिँड्दै के गरे त, अब यो भन्छ खेसिकी ओ तानो सिन्दा है त। यो चाहिँ खेसिकीलाई उ गरौँ भनेको बाटो हिँड्दै दृश्यको आनन्द लिए होइन त। अब बाटो हिँड्दा हिँड्दै वरपरको दृश्य हेऱ्यौँ त, सँगै एउटा काम हुँदैछ, हिँड्ने काम पनि भइरहेको छ, सँगसँगै वरपर हेर्दैछ होइन, यसो मजाले आनन्द लिँदैछ हो। यसरी चाहिँ परेको भयो चुचु, नागारा जस्तै अर्थ भयो। अर्कोले भन्छ न्युस ओ मी चुचु युसोकु ओ ताबेतेइमा, समाचार हेर्दै बेलुकीको खाना खाइरहेको छु भनेर भन्छ होइन। अर्कोले भन्छ सिगोतो सी चुचु चुगिनो रेकोनो केही खाकु हो खाङ्गाए तेइरु भनेको काम गर्दै होइन, अनि चुगिनो रेकोनो केही खाएको भनेको अर्को यात्राको, अर्को भ्रमणको योजना बनाउँदैछु होइन भन्ने अर्थ दियो। ल, अब यो चाहिँ नागाराको अर्थ लाग्यो, कुनै एउटा काम गर्दै अर्को काम गर्छु। तर केरेदोमो यद्यपि भए तापनि भन्ने जस्तो अर्थ दिन्छ नि त केरेदोमोले, र यो चुचुले पनि एउटा अर्को अर्थ के हुन्छ त, जान्दा जान्दै पनि, थाहा हुँदा हुँदै पनि भन्ने अर्थ दिन्छ। ल, अब केरेदोमोको थाहा हुँदा हुँदै पनि, जान्दा जान्दै पनि भन्ने अर्थ लगाएर हामीले रेबुन सिक्छौँ। पहिलो रेबुन छ खारादानी वारुई तो सिरी चुचु भनेको शरीरमा अथवा शरीरका लागि हानिकारक, अलिक वारुई भनेको खराब अथवा हानिकारक भन्ने सिरी चुचु थाहा हुँदा हुँदै पनि होइन त, ताबाको सुत्ते सिमाउ चुरोट खान्छु होइन त। शरीरलाई हानिकारक हुन्छ, हानिकारक शरीरका लागि हानिकारक भन्ने थाहा हुँदा हुँदै पनि चुरोट खान्छु भनेर भन्छ होइन त। यसले के दियो त यो चुचुले, यहाँनिर चाहिँ थाहा हुँदा हुँदै पनि होइन भन्ने अर्थ दियो। ल, अर्कोले भन्छ किकेन दा तो वाकारी चुचु, खतरनाक छ भन्ने कुरा होइन त, थाहा हुँदा हुँदै पनि यामानी नोबत्ता पहाड चढे भनेर भन्छ। ल, अर्कोले भन्छ के भन्छ भने ओयानो, अब यसले भन्छ सिनपाई ओ खाकेते इरु तो खान्जी चुचु। ओयानो सिम्पाई भनेको आमा बुवाको चिन्ता, आमा बुवालाई होइन चिन्ता दिइरहेको भन्ने के त खान्जी चुचु, खान्जी मास भनेको फिल गर्नु, फिल गर्दा गर्दै पनि होइन, महसुस हुँदा हुँदै पनि जीविन्नो मिची ओ होइन, जीविन्नो आफ्नो बाटो के त एरान्दा रोजे भनेर भन्छ। आमा बुवालाई चिन्ता दिइरहेको होइन महसुस हुँदा हुँदै पनि के गरे त, यहाँ पनि छुटेको रहेछ, हुँदा हुँदै पनि आफ्नो बाटो रोजे भनेर भन्छ। ल, अर्कोले भन्छ अब यहाँ सिकुदै आयो गोमेन्ने, आमा बुवालाई चिन्ता दिइरहेको भन्ने भन्ने पनि राखौँ होइन, खतरनाक भन्ने पनि राखौँ यहाँ। ल, अब सिकुदाईको पालो आयो त। सिकुदाई होमवर्क पढ्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि खेल खेलिरहेको छु, हैन, खेलिरहेको छु भन्ने यो सेन्टेन्सलाई तपाईले अब सिकुदाई गर्नुस्, कमेन्ट गर्नुस् है त। ल, मिनासान गाम्बाते गर्नुस्। यो अब चुचु र चुचु आरु भन्ने पनि छ, हामीले यसपछि चुचु आरु भन्ने पढ्छौँ, अर्थ अलिकति बेग्लै छ है त। र चुचुको दुईटा अर्थ लाग्छ भन्ने कुरा नबिर्सिनुहोस् है। ल, मिनासान गाम्बाते गर्नुस्। यसै गरी अर्को ग्रामर रहेको छ चुचु आरु। अर्थ के हुन्छ त? हुँदै गइरहेको छ अथवा हुँदैछ, बिस्तारै परिवर्तन हुँदैछ भन्ने अर्थ लाग्छ। अब हुँदैछ, दैछ भन्दाखेरि हामीले तेइरु भन्ने पढेका थियौँ योभन्दा अगाडि, होइन त? तेइरु, ताबे तेइरु हो, खाँदैछु, नुन्दैरु पिउँदैछु, अर्थ त त्यस्तै त्यस्तै लाग्छ है त। भन्न खोजेको चुचु आरुले पनि त्यस्तै अर्थ दिन्छ। यसले कुनै कार्य वा अवस्था बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ भन्ने अर्थ दिन्छ। प्राय लेखन, समाचार, रिपोर्ट आदिमा प्रयोग हुने औपचारिक अभिव्यक्ति हो। अब यति भनिसकेपछि हामीले सामान्य दैनिक जीवनमा खासै प्रयोग गर्दो रहेनछौँ, होइन त? औपचारिक अभिव्यक्ति भएको हुनाले लेखनमा, समाचारमा, रिपोर्टमा आदिमा प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझौँ है त। अर्थ के दिन्छ त? हुँदै गइरहेको छ, बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइरहेको छ भनेर परिवर्तन जनाउँछ यसले है। ल, अब यसको सेचुजोको हेरौँ। भबको मास कट गर्ने अनि चुचुआरू जोड्ने, होइन त? सजिलो छ। ल, अब यहाँ चाहिँ मैले अलिकति के गरेको छु भने यहाँ योभन्दा अगाडि तेइरु भनेर भन्यौँ हामीले। तेइरुले पनि कुनै पनि कुरा हुँदैछ, भइरहेको छ भन्ने जनाउँछ भने चुचुआरुले पनि हुँदैछ, भइरहेको छ भन्ने जनाउँछ, तर चुचुआरुले अलिकति परिवर्तन जनाउँछ के। एउटा उदाहरण हेरौँ यहाँ पहिला। आमेगा फुत्तेइरु, पानी परिरहेको छ, सामान्य ओडो फुचुनो सिन्को भन्छ, भनेको सामान्य प्रगति होइन, सामान्य प्रोग्रेस हो यो। इमा आमेगा फुत्तेइरु भन्ने अर्थ लाग्छ, अहिले पानी परिरहेको छ भन्ने अर्थ दियो, सामान्य कुरा भयो। अब आमेगा चुयो मारी चुचुआरु भन्छ यसले, भनेको चाहिँ यसले के भन्छ त भने पानी चाहिँ एकदमै के हुँदैछ त, जोड जोडले होइन, स्ट्रङ हुँदैछ भन्न खोजेको छ। आमेगा दान दान चुयोको नात्य कितेरू भनेको पानी झन्झन जोडले पर्दैछ भन्नुको मतलब परिवर्तन हुँदैछ। पहिला बिस्तारै थोरै थोरै पर्दै थियो, झन् झन् जोरले झन् जोरले पर्यो भनेर यसले हेन्खा, यहाँनिर के जनायो त, अलिकति हेन्खा जनायो। त्यो बेलामा हामीले चुचुआरुको प्रयोग गर्छौँ। सामान्य तेइरुको जस्तै अर्थ हो, तर अलिकति परिवर्तन भएको कुरा जनाउँछ। ल, अब यति भइसकेपछि रेबुन हेरौँ आजको। खेइजाई वा के भन्छ भने खाइफुकु सी चुचुआरु। केइजाई भनेको अर्थतन्त्र चाहिँ खाइफुकु होइन, के हुँदैछ, सुधार हुँदैछ होइन, खाइफुकु अब सुधार हुनु भन्ने अर्थ लाग्छ। अर्थतन्त्र चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदैछ भन्छ। अर्कोले भन्छ चिक्युनो खानक्यो वा आक्खा सी चुचुआरु। अब यहाँ धरतीको लेखेको छ, पृथ्वीको भनौँ न, पृथ्वीको वातावरण चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै गइरहेको छ अथवा खराब हुँदै गइरहेको छ भनेर भन्छ। अर्कोले के भन्छ भने देन्तौ बुनखागा उसी नावारे चुचुआरु भनेको देन्तौ बुनखा भनेको परम्परागत संस्कृति चाहिँ हराउँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ। उसी नावारे मासको उसी नावारे चुचुआरु होइन त, हराउँदै गइरहेको छ भन्छ। अर्कोले भन्छ हितोबितोनो खाङ्गाए खातागा, मानिसहरूको सोच्ने तरिका अथवा सोचाइ चाहिँ खावारी चुचुआरु, खावरी मास भनेको बदलिनु, परिवर्तन हुनु होइन, बदलिँदैछ भन्ने अर्थ दियो। अर्कोले भन्छ कौरेखा गा सुसुमी चुचुआरु भनेको चाहिँ यसले कौरेखा भनेको बुढ्यौली, बुढ्यौली जनसङ्ख्या चाहिँ के त बढ्दै गइरहेको छ, सुसुमी चुचुआरु भनेको छ होइन, बढ्दै गइरहेको छ भन्छ। अर्कोले भन्छ इन्टरनेट त नो ओखागेदे, इन्टरनेटको कारणले हातारकी खातागा काम गर्ने तरिका चाहिँ के त तायोखा सी चुचुआरु भनेको विविध हुँदैछ होइन, इन्टरनेटको कारणले गर्दा काम गर्ने तरिकामा एकदमै के त विस्तार हुँदैछ, विविध हुँदै गइरहेको छ भनेर यसरी चाहिँ चुचुआरुले बिस्तारै बिस्तारै केही कुरा परिवर्तन हुँदै गइरहेको छ भन्ने कुरा जनाउँछ। ल, अब यसको आजको लागि सिकुदाई छ, जापानमा जनसङ्ख्या घट्दै गइरहेको छ भन्ने कुरालाई यो सिकुदाईको रूपमा तपाईँले कमेन्ट गर्नुहोस् है त। मिनासान गाम्बाते गर्नुहोस्। यो चुचु आरु र चुचु अब अलिकति बेग्लै अर्थ लाग्छ, त्यसले गर्दाखेरि दुईटालाई सँगै राखेको छ, मजाले कुराबेरु गरेर पढ्नुहोस् है त।